नमस्ते आदरणीय दर्शकवृन्द, नमस्कार। ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक विश्लेषणमा यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक रामहरि सिलवाल। शिक्षाका कुरा कक्षा कोठादेखि नीति निर्माण र कार्यान्वयनसम्म, विद्यालय र विश्वविद्यालयको सम्पूर्ण शिक्षाका साङ्गोपाङ्गो विषय, विद्यार्थी, अभिभावक र सरकारहरूको आवाज बुलन्द गर्ने शैक्षिक चौतारी कार्यक्रम शैक्षिक विश्लेषणमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आदरणीय दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा छलफल गर्न हामीसँग हुनुहुन्छ एनप्याप्सन काठमाडौँका पूर्व अध्यक्ष विष्णु पराजुली। उहाँ प्रोग्रेसिभ स्कुलका प्राचार्य तथा भिएस कलेजका सञ्चालक समेत हुनुहुन्छ। विष्णु सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अब यो शैक्षिक सत्र 2077 कोरोनाका कारणले अब पठन पाठन पनि त्यति राम्रो हुन सकेन, आर्थिक हिसाबले पनि विद्यालय र कलेजहरू धेरै मर्कामा परे र त्यही रोग अहिले 78मा पनि दोहोरियो।
हजुर,
खास भइरहेछ कि शिक्षा क्षेत्रमा अहिले?
वास्तवमा यो कोभिड-19को कारणले गर्दा नेपाल मात्रै होइन संसारै आक्रान्त बनेको बेलामा हामीले हाम्रा स्कुल कलेजहरू मात्रै बन्द भए भन्नुभन्दाखेरि पनि यसले पारेको समग्र देशको अर्थतन्त्र र देशको शैक्षिक अवस्थालाई हेर्दाखेरि भयावह अवस्था छ। अघिल्लो वर्ष शैक्षिक सत्र केही समय जान्छ होला भन्ने आकलन गरियो, पछि चाहिँ शैक्षिक सत्र कहिले सुरु गर्ने भन्ने विषयमा पनि निकै अन्यलता छायो र निकै ढिलो गरेर मन्त्री परिषदले एउटा निर्णय गर्यो, शिक्षा मन्त्रालयले एउटा उर्दी जारी गर्यो र असारबाट सुरु गर्ने भन्ने खालको कुरा पनि आयो। हाम्रा विद्यार्थीहरू लगभग तयारी अवस्थामा थिए। त्योभन्दा पहिला हामीले अनलाइन क्लासहरू सञ्चालन गरिरहेका थियौँ। अनलाइन कक्षाहरू सुचारू नगर्न भनेर पनि निर्देशन दिइयो। त्यसले अनलाइन कक्षामा जोडिएका विद्यार्थीहरू पनि हटे। त्यसले गर्दाखेरि त्यो शैक्षिक सत्रले एउटा जुन मेलो समातेको थियो त्यो अलिकति बिग्रियो र पछिल्लो समय जुन सरकारले निर्णय गरेर अब सबै कुराहरू सामान्यीकरण हुँदै गयो, स्कुलहरू पनि चलाउँ भनेर स्कुलहरू चलाइरहँदाखेरि अहिले यो भयावह अवस्था आयो। यसले गर्दाखेरि हाम्रा स्कुल कलेजहरू बन्द भइरहेको अवस्था छ। यद्यपि धेरै स्कुलहरूले कलेजहरूले अनलाइन माध्यमबाट कक्षाहरू सञ्चालन गरिरहेको अवस्था छ।
जस्तो अब यो अघिल्लो सालको कोरोनाले अब यो स्कुल कलेज भर्खरै बामे सर्न खोज्दै थिए, फेरि अर्को झट्का लाग्यो होइन।
हजुर हजुर
अब तपाईँ छात्र सङ्गठनको पनि नेता भएको हिसाबले अब यही ढङ्गले गर्ने हो भने परीक्षा अब चाहिँ हाम्रो अनलाइनको प्रभावकारिताको कुरा एकातिर छ होइन, अब विद्यार्थी, अभिभावक र शिक्षकहरूसँगको साधन स्रोतको कुरा एकातिर छ, अनि यसले चाहिँ शैक्षिक गुणस्तरमा पार्ने प्रभावको कुरा एकातिर छ भने यसको चाहिँ परीक्षाको पनि सम्मुख भएर कक्षा चढ्ने पनि बेला भएको सन्दर्भमा अहिले चाहिँ खास गरी कसरी गतिविधिहरू कसरी अगाडि बढिरहेको छ त?
हजुर हजुर हजुर। विशेष गरी युनिभर्सिटीदेखि विद्यालय तहसम्म यो परीक्षा गर्ने अन्तिम अन्तिम परीक्षा गर्ने जुन बेला थियो, यही बेलामा चाहिँ यो कोभिड एकदम चरम बिन्दुमा पुगेको जस्तो हामीले आभास पायौँ र नेपाल सरकारले एउटा निर्देशन जारी गर्यो स्कुलहरू बन्द गर्नु भन्ने। त्यो कारणले गर्दाखेरि धेरै स्कुलहरूले परीक्षा नलिकन बन्द गर्नुपर्ने अवस्था आयो। एउटा अर्को चाहिँ के हो भने परीक्षा लिनका लागि पनि अघिल्लो शैक्षिक सत्रमा धेरै पठन पाठन भइ नसकेको अवस्था थियो। यद्यपि नेपाल सरकारले त्यो पाठ्यक्रमलाई सङ्कुचन गरेर थोरै मात्र भए पनि पढाउने र शैक्षिक क्षेत्र खेर जान नदिने, असारबाट चाहिँ नयाँ शैक्षिक सत्र सुरु गर्ने भन्ने खालको तयारी गरिरहेको थियो। यही बेलामा आएर ठ्याक्क लकडाउन भइदियो। यसले धेरै बालबालिकाहरू अब कोर्स पनि लगभग लगभग अन्तिम अन्तिम अवस्था भएको अवस्था होइन, र त्यो पुरानो कोर्समा त्यही किताब पढेर त्यही किताब पल्टाएर पढ्ने केटाकेटीको मनस्थिति पनि नभएको, धेरै मान्छेहरू शिक्षकलाई पढाउने पनि मनस्थिति नभएको, अभिभावकलाई पढ्ने मनस्थिति नभएको, पढाउनु मनस्थिति नभएको, विद्यार्थीहरूमा पनि त्यसमा चाख नभएको कारणले गर्दाखेरि जति प्रभावकारिता हुनुपर्थ्यो अनलाइनको त्यो प्रभावकारिता अहिले देखिरहेको छैन। र हाम्रो चाहिँ सोच के हो भने यो हामीले त वैशाख जेठदेखि धेरै स्कुलहरूले अनलाइन कक्षाहरू सुरु गरिरहेको अवस्थामा पाठ्यक्रमलाई सङ्कुचन गरेर लगभग धेरै स्कुलहरूले कोर्स सकिसकेको अवस्था भएको हुनाले यो जुन थर्ड टर्म धेरै स्कुलहरूले लिएका छन् त्यसलाई नै फाइनल टर्म मानेर अब चाहिँ नयाँ शैक्षिक सत्रको प्रारम्भ गर्ने हो कि भन्ने खालको हामी बिचमा छलफल र त्यो खालको तयारी भइरहेको छ। यद्यपि अहिले सबैतिर यो हामी पनि यति धेरै बहस कुराकानी र अरू विषयमा केन्द्रित हुनुभन्दा पनि कसरी बाँच्ने बचाउने भन्ने सन्दर्भमा छ। हाम्रा केटाकेटीहरूलाई कसरी सङ्क्रमण मुक्त बनाउने अथवा सङ्क्रमण हुन नदिने भन्ने कुरामा छौँ।
त्यो कुरा त छँदैछ। जस्तो 77को शैक्षिक सत्रमा चाहिँ जस्तो अनलाइन कक्षाको वैकल्पिक क्लासको त्यति प्रभावकारिता भएन होइन।
हजुर
कतिपय शिक्षकहरू ट्रेन हुनुहुन्थेन होइन, भौतिक सामग्रीकै कुरामा ल्यापटपदेखि मोबाइलको पनि त्यस्तो भएन, वाइफाई पनि सही अभिभावकहरूसँग थिएन। कोही कोही केही शिक्षा सिक्नुभयो अघिल्लो वर्षबाट 77बाट 78मा आउँदाखेरि स्थिति त त्यहीँकै त्यहीँ छौँ हामी भन्दाखेरि त्यो विद्यार्थी, अभिभावक र शिक्षक र स्कुल व्यवस्थापनमा केही फरक छ?
अब यस्तो भयो, पहिला चाहिँ हामी यो कुरामा अलि अभ्यस्त थिएनौँ। यो जुम क्लास भन्नुहोस्, गुगलबाट चलाउने क्लासहरू भन्नुहोस्, यसमा हाम्रा शिक्षकहरू पनि अभ्यस्त हुनुहुन्थेन, हामी पनि अभ्यस्त थिएनौँ। विद्यार्थी र अभिभावकहरूलाई पनि एक खालको अन्यलता थियो। तर अहिले धेरै स्कुलहरूले यसलाई यसको एडभान्स टेक्नोलोजी के के छ भनेर त्यो तयारीका साथ गरिरहेको हुनाले अलिकति पहिलाको भन्दा प्रभावकारिता चाहिँ बढेको जस्तो हामीले अनुभूति गरेका छौँ र धेरै शिक्षकहरूलाई धेरै विद्यालयहरूले ट्रेन पनि गराइरहेको हुनाले पहिलाको भन्दा चाहिँ अनलाइन क्लास अलि बढी प्रभावकारी छ।
अब तपाईँ अलिकति निजीकै कुरा गर्नुहुन्छ, जस्तो अब सामुदायिक र सरकारी ठुलो सङ्ख्यामा विद्यालयहरू छन् होइन, विद्यार्थी सङ्ख्या पनि ठुलो छ त्यहाँ, र इभन सरकार सामुदायिक यो चाहिँ निजी शैक्षिक संस्थाको पनि कतिपय स्कुलहरूमा चाहिँ कस्तो पाइयो भनेदेखि जब भौतिक रूपमा विद्यार्थी आउन थाल्यो, अब यो अनलाइन भन्ने कुरालाई पटक्कै बिर्सेर, चटक्कै बिर्सेर त्यही भौतिक रूपमै रुमलिएको पनि देखियो होइन।
हजुर। हो।
त्यस कारण प्रविधिलाई र भौतिक रूपमा पढाउने कुरालाई र यो अनलाइनको प्रविधिलाई पनि सँगसँगै लानको लागि एउटा छाता सङ्गठनको तर्फबाट तपाईँले विद्यालयहरूलाई अरू अब शैक्षिक संस्थाहरूलाई चाहिँ त्यो खालको इक्विप्ड बनाउने कुरामा चाहिँ तपाईँहरूको कतिको रोल रह्यो?
हामीले बिचमा अब यो धेरै त्यो सुरुमा जस जसले जान्नु भएको थिएन उहाँहरूलाई चाहिँ अलिकति ट्रेन गराउने, यसरी सुरु गर्ने भन्ने हिसाबले गऱ्यौँ। बिचमा भौतिक रूपमा स्कुलहरू सञ्चालन भएपछि अघि सरले भने जस्तै सबैले यसलाई बन्द गरिदिनु भयो कि अब चाहिँ हामी सामान्य अवस्थामा फर्क्यौँ, यसको जरुरी छैन भनेर यसलाई ठ्याक्क बन्द गरियो। र अहिले फेरि यो बिचमा हामीले कुनै खालको तयारी नभइकन एकदम भयावह अवस्था भएको कारणले गर्दा हामीले यस खालको केही पनि तयारी गरिरहेको अवस्था छैन। यद्यपि पहिला जुन खालको तयारी गर्नुभएको थियो स्कुलहरूले, त्यसलाई चाहिँ प्रभावकारी बनाउनलाई आपसी साथ सहयोग, छलफल, त्यो कुराहरू चाहिँ भइरहेको छ।
जस्तो यसमा अभिभावक होइन, त्यसपछि विद्यार्थी, विद्यालय व्यवस्थापन, त्यहाँको प्राचार्य, स्थानीय निकाय, शिक्षा मन्त्रालय, जुन सरकार छ नि, यसमा चाहिँ अब के सबै निदाएर बसे, अब कोभिड कहिले पनि आउँदैन, यस्ता रोग व्याधिहरू, यस्ता प्राकृतिक प्रकोपहरू कहिले आउँदैन भनेर सबै निदाएर बसे
हजुर। यो सबैको यो त यस्तो छ, राज्य तपाईँले हेर्नुभयो भने माथिदेखि तलसम्मको संयन्त्र हेर्दाखेरि यस्तै यस्तै छ। एकदम मिडियाहरूले एकदम कोलाहल भित्रै छिरिहाल्यो कोरोना जस्तो गरिदिएको छ, हस्पिटलमा ठाउँ छैन भनेको छ। अनि मान्छेलाई के छ भने त्यो पढ्ने पढाउने, अघि मैले भने नि पढ्ने पढाउने कसरी जाने, प्रविधिको कसरी प्रयोग गर्ने भन्ने भन्दाखेरि पनि अब कसरी बाँच्ने भन्ने कुरातिर मात्रै मान्छेहरू केन्द्रित भएको कारणले गर्दा हाम्रा संयन्त्रहरू जसरी परिचालन हुनुपर्थ्यो त्यो भएको छैन। मन्त्रालय तपाईँ हेर्नुभयो भने सुतेर बसेको छ, स्थानीय निकायहरू कहाँ छन् थाहा छैन। भनेपछि विद्यार्थी र शिक्षक अभिभावकले मात्रै सबै कुराहरू गर्न सम्भव छैन। जति सक्छ हिजोका दिनमा जसरी गरिरहेको थियो त्यसलाई चाहिँ अलिक प्रभावकारी बनाउने ढङ्गले स्कुलहरू लागिरहेको सन्दर्भ चाहिँ छ। तर सरकारी र निजी स्कुलको जुन कुरा गर्नुभयो, वास्तवमा काठमाडौँ भ्यालीमा हेर्नुभयो भने पनि लगभग 80% स्कुल प्राइभेट स्कुलहरू छ होइन। त्यसमा पनि सबै विद्यार्थीहरू, सबै अभिभावकहरू अहिलेको जो प्रविधिसँग प्रविधि मैत्री भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि शिक्षा शैक्षिक अवस्था अलिक डामाडोल भइरहेको अवस्था छ। यद्यपि अहिले आत्तिहाल्नुपर्ने होइन, भयावह के के हुन्छ भन्ने अवस्था भन्दाखेरि पनि केही समय वेट गरौँ र यसलाई कसरी सहज रूपमा अवतरण गर्न सकिन्छ त्यतातिर जाउँ। साह्रै धेरै भयावह भएर बाहिर निस्कन सक्ने अवस्था भएन भने हामीले हामीसँग भएको स्रोत साधन र राज्यसँग भएको स्रोत साधनलाई परिचालन गरेर हाम्रा केटाकेटीहरूलाई हिजोकै मेसोमा ल्याउनुपर्छ, पठन पाठनको गतिमा लानुपर्छ भन्ने खालको छलफल चाहिँ हामी गरिरहेका छौँ।
भनेपछि अहिले अब हामी केही समय चाहिँ वेट एन्ड सीमै बस्छौँ होइन।
हजुर हजुर, कि अहिले त केही विकल्पै छैन, हामीसँग बाहिर निस्कन सक्ने अवस्थै छैन।
जस्तो 77 सालको जस्तो दसैँ तिहार छठपछि मात्रै स्कुलहरू खुले होइन। अब यो अघिल्लो कोभिडको जुन भेरिएन्ट अहिले आएको छ त्यो पहिलाको भन्दा कडा होइन, यो बढी भएको पनि आएको छ। जस्तो इन्डियाको कुरा हेर्दा भयावह पनि छ, हाम्रो बोर्डरहरू ओपन भएको अवस्थामा स्थिति त अब यो चाहिँ दसैँ तिहार अगाडिसम्म नखुल्ने जस्तो पनि देखिन्छ हेर्दाखेरि, फरकास गर्न केही सकिँदैन।
हजुर।
भने यस्तै भयो भने, पोहोरको जस्तै भयो भने चाहिँ हामी शैक्षिक क्यालेन्डरलाई कसरी अगाडि लान्छौँ त?
अब यस्तो छ, हामीले अघि मैले भने यसलाई हामीले जुन थर्ड टर्म इक्जाम लिएका छौँ, किनभने त्यही किताब 2 वर्षसम्म एउटा विद्यार्थी एउटै कक्षामा बस्न चाहँदैन, उसको त्यो क्लासप्रतिको, विषयप्रतिको, किताबप्रतिको रुचि पनि हुँदैन। त्यसो भएको हुनाले अघिल्लो शैक्षिक सत्रमा हामीले जे जति पढायौँ त्यसलाई त्यहीँ सक्दिने र अब नयाँ ढङ्गले नयाँ गतिका साथ नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने र त्यो अब होला एक महिना जाला, 2 महिना जाला, 2 महिना पछाडि जाँदाखेरि पनि हामी फेरि एउटा लयमा जान्छौँ र एउटा मेलो समाउँछौँ। तर अहिले चाहिँ के हो भने खालि पठन पाठन भन्ने बित्तिकै हामीले हाम्रा विद्यार्थीहरूलाई अब अहिले तपाईँले फेरि मलाई सोध्नु होला चाहिँ नयाँ सेसन सुरु गर्ने भन्नुहुन्छ, किताब कता हो, भर्ना कता हो, विद्यार्थी कता हो भनिदिनु होला होइन, तथा स्वाभाविक रूपमा भन्नुहुन्छ होइन।
हो, स्वाभाविक हो
तर अब हामीले गर्ने के हो भने अहिलेको माहौल यो पनि त एक खालको पढाइ हो त होइन। अहिले जुन हामीले जुन वातावरण घुमिरहेछौँ, जुन वातावरण भोगिरहेको छौँ, यो पनि फरक ढङ्गको पढाइ। त्यसो भएको हुनाले अहिलेको वातावरणमा भएको हताश मनस्थिति भएका बालबालिकालाई त्यही खालको काउन्सिलिङ गरेर त्यही खालको चाहिँ पठन पाठन हामीले गराउन सक्यौँ भने एक खालको नयाँ सिराबाट जान सक्छ जस्तो मलाई लाग्छ। र नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै खालि हामीले नयाँ किताब मात्रै नभएर हामीले नयाँ खालका कुराहरू सिकाउँ होइन, हाम्रो परिवेश सिकाउँ, हाम्रो वातावरण सिकाउँ, हाम्रो माटो सिकाउँ, हाम्रो संस्कृति सिकाउँ, यी कुराहरूलाई र अहिले यस्ता खालका जटिल परिस्थितिहरू आउँदाखेरि हामीले कसरी सामना गर्न सक्छौँ भन्ने खालको वातावरणतिर हाम्रा नानीहरूलाई लाने खालको काउन्सिलिङ क्लासहरू गरिदियौँ भने त्यो पनि एक खालको पढाइ हुनसक्छ होला भन्ने मलाई लाग्छ।
एकदम। अब जस्तो अब सरले भनिहाल्नुभयो, अब यो नयाँ शैक्षिक सत्रको कुरा भयो, भर्नाको कुरा भयो, किताबको कुरा भयो होइन, त्यो सँगसँगै अब घर भाडाका कुरा पनि यसमा जोडिन्छन्, शिक्षक कर्मचारीलाई दिने तलबका कुरा पनि जोडिन्छन्। अब अघिल्लो साल शिक्षक अब स्कुलले कति उठायो, कति शिक्षकलाई दियो, कतिपय स्कुलले पुरै दिए, कतिले आधा दिए, कतिले दिनै सकेनन् पनि भन्ने आएको छ। अब चाहिँ शिक्षक कर्मचारी, अब घर भाडा, अब यो बैङ्कका ब्याजहरूको कुरा चाहिँ अब कसरी डिल गर्छ त अब तपाईँहरूले?
अब यो संसार मात्रै होइन कि संसारमा सबै कुराभन्दा सबैभन्दा बढी प्रभाव चाहिँ शिक्षामा पर्दो रहेछ। अहिले पनि युरोप अमेरिकातिर हेऱ्यो भने पनि सबैभन्दा बढी प्रभावित क्षेत्र शिक्षा भयो। त्यसो हुँदाखेरि राज्यले यसलाई विशेष क्षेत्रको रूपमा हेरेर सम्बोधन गरिदिनुपर्छ। भएन भने एउटा स्कुलले मात्रै यत्रो समय भनियो नि, अब स्कुलहरू संस्थागत हुन सकेका रहन्छन् भनी भनियो, तर धेरै स्कुलहरू बन्द भएन नि के। ठिकै शिक्षकहरूलाई आदि तलब दियो होलान्, घरपट्टिलाई केही समय पछि दिन्छु भनेर रिक्वेस्ट गरे होलान् होइन, प्यारेन्ट्ससँग जति सक्छन् उठाए होलान्, त्यो कारणले अहिलेसम्म स्कुलहरू टिकेको अवस्था थियो। तर एक वर्ष टिक्यो, अर्को वर्ष फेरि टिक्नलाई निकै जटिल अवस्था छ।
ए ठिकै कुरामा एउटा रिपोर्ट प्याप्सनले पनि निकालेको थियो, झन्डै झन्डै 1200 देखि 1500 विद्यालयहरू बन्द भए भन्ने एउटा रिपोर्ट पनि आएको छ नि। त्यसमा चाहिँ तपाईँहरूको सङ्गठन अन्तर्गतको चाहिँ के छ बन्द हुने कुरा?
हाम्रो सङ्गठनमा त्यस्तो धेरै रिपोर्ट आएको छैन। बाहिरी जिल्लाहरूमा त कतिपय स्कुलहरू राम्रा पनि बनेको अवस्था छ। योलाई हुन्छ नि चुनौतीलाई अवसरको रूपमा लिएर पनि धेरै साथीहरूले स्कुलहरू राम्रो बनाउनु भएको सन्दर्भ पनि छ। तर दूरदराजमा भएका स्कुलहरू जो आर्थिक रूपमा एकदम ग्रस्त थिए तिनीहरू चाहिँ बिस्तारै बिस्तारै डुबेको अवस्था पनि छ, धेरै स्कुलहरू बन्द भएको पनि अवस्था छ। तर हिजो हामीले जुन आकलन गरेका थियौँ त्यो रेसियोमा चाहिँ स्कुलहरू डुबेको छैन। तर अब यही समय यसै गरी जाने हो केही समय भने चाहिँ हाम्रा स्कुलको अवस्था तहस नहस हुन्छ। र यसले चाहिँ खालि हाम्रो प्राइभेट सेक्टर मात्रै होइन, प्राइभेट सेक्टर डुब्नु भनेको त राज्यलाई ठुलो धक्का लाग्नु हो नि त। अहिले राज्यसँग प्राइभेट सेक्टरले जति लगानी गरेको छ त्यति लगानी गर्ने क्षमता त छैन। त्यो कारणले गर्दाखेरि प्राइभेट स्कुलहरूलाई बचाउनका लागि राज्यले चाहिँ सफ्ट लोन दिएर हुन्छ कि अरू खालको कुनै व्यवस्था गरेर हुन्छ कि स्कुल बचाउने अभियानमा लाग्नुपर्छ। हुन त अब अहिले यो बेलामा हामीले राज्यलाई पनि सहयोग गर्ने नै बेला हो, किन राज्य तहस नहस छ, स्वास्थ्यभन्दा ठुलो कुरो अर्को हुँदो रहेछ। स्वास्थ्य रहेपछि बल्ल शिक्षा हुँदो रहेछ। त्यसो भएको हुनाले यो अलिकति तङ्ग्रिएपछि पहिलो प्राथमिकता स्वास्थ्यलाई दिउँ, त्यस पछाडिको चाहिँ प्राथमिकता शिक्षालाई दियो भने सरले भने जस्तो शिक्षकलाई पनि मार्न पर्ला, स्कुल पनि बच्लान्। होइन भने चाहिँ धेरै शिक्षकहरूको जागिर जाने सम्भावना छ, धेरै स्कुलहरू बन्द हुने सम्भावना छ, धेरै घरपट्टिहरूले चाहिँ यो भाडा नपाउने र धेरै ब्याङ्कहरू डुब्ने सम्भावना बढेर गएको छ। यसलाई चाहिँ बेलैमा सम्बन्धित निकायले अलिकति हेरिदियो भने चाहिँ बच्न सक्छ, नभए निकै जटिल अवस्था देखाएको छु मैले चाहिँ।
जस्तो अब तपाईँहरूकै छात्र सङ्गठनको एउटा डाटा हेर्दा पनि जस्तो मुलुकमा भएका चाहिँ निजी शैक्षिक संस्थाहरूमध्ये झन्डै झन्डै 50% जति कोभिड नहुँदा पनि क्राइसिसमै हो भन्ने डाटा छ होइन त।
हजुर, हो हो,
भनेपछि 77को क्राइसिसले एउटा हड्डी भाँचिसक्यो होइन।
हजुर
अब यो 78को पनि कोभिड यसरी नै रहिरहने हो भने त अर्को हड्डी मेरुदण्ड भाँचिन्छ निजी शैक्षिक संस्थाहरूको।
हजुर
एकातिर सरकारको हेर्ने दृष्टिकोण पोजिटिभ छैन, तपाईँले सफ्ट लोन भने पनि जे भने पनि तपाईँहरूको सङ्गठनहरूले, छात्र शैक्षिक सङ्गठनहरूले सरकारसँग लड्न नसकेको हो कि ठुला केही शैक्षिक संस्थाहरू जो बैङ्कबाट कारोबार गर्थे, बैङ्कमा लोन थियो, तिनीहरूले अलिकति सब्सिडी पाए। अरू त अब इन्फर्मल सेक्टरबाट र सहकारीबाट चल्ने शैक्षिक संस्थाहरू त अधिकांश संस्थाहरूले त चाहिँ अघिल्लो सालको कोभिडबाट पनि खासै केही सरकारसँग त केही लिन सकेनन्।
हजुर
भनेपछि 77 सालको वज्र फेरि 78 सालमा पनि फेरि प्रहार हुँदाखेरि अब शैक्षिक संस्थाहरू धेरै बन्द हुने अवस्थामा छन्। यस्तो अवस्थामा तपाईँहरू चाहिँ मिलेर मर्ज गर्ने अथवा चाहिँ के गर्ने, त्यस्तो के सोच छ त सङ्गठनको?
होइन, यो हिजो पनि के हो भने राज्यले जुन खालका स्कुलहरूलाई भटाभट दर्ता दियो, त्यो भौतिक पूर्वाधार अथवा त्यसको त्यो म्यापिङ गरेर जोनिङ गरेर जसरी दिनु पर्थ्यो त्यो नदिएको कारणले गर्दाखेरि एक खालको समस्या भयो। समस्या हामीभित्र पनि थिए होइन, हामी पनि जुन खालको प्रतिस्पर्धा गर्नुपर्ने थियो, क्वालिटीमा प्रतिस्पर्धा गर्नुपर्ने थियो, तर हामी अरू कुरामा कतै अल्झ्यौँ। त्यो कारणले गर्दाखेरि हामी धराशयी हुनु एउटा कारण त्यो भयो। अर्को कुरा चाहिँ सरले भने जस्तै राज्यले जहिले पनि राज्यको मुख्य तपाईँ विकासको मेरुदण्ड भन्नुहोस्, त्यो शिक्षा नभइकन हुँदो रहेन रहेछ क्या। तर राज्यको प्रायोरिटीमा कहिले पनि शिक्षा परेन। यो मुलुक धेरै वर्ष द्वन्द्वमा पोलियो पिछो पऱ्यो होइन। त्यस पछाडि एक खालको राजनीतिक निकास आउला भनेर दुई तिहाईको सरकार बन्यो होइन। त्यसले पनि त्यो पनि बिचमै लगभग हडबडाएको अवस्था छ। भनेपछि अब त्यो के हो भन्दाखेरि सबैलाई राजनीतिमा चासो भयो, त्यहाँ कुर्सी पाउने, कुर्सीको मोह हुने तिर धेरैको ध्यान गयो, तर शिक्षा कसरी सपार्ने भन्नेतिर गएन के। शिक्षा सपारे संसार सप्रिन्छ भन्ने कुरा उहाँले बुझेन के।
त्यो त यसो छ, तपाईँहरू लगानीकर्ता र सञ्चालकहरूको पनि त त्यसमा रोल होला। अझ विशेष गरी भन्नुहुन्छ भने स्थानीय तहले शिक्षा त अब स्थानीय तहले हेर्ने विद्यालय शिक्षा भनिसकेपछि स्थानीय निकायहरूलाई सही ढङ्गको सुझाव, सल्लाह, परामर्श, दबाब दिन त तपाईँहरूको नेतृत्वले पनि सकेन नि त।
अब यस्तो हो, हाम्रो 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 सङ्गठनले प्याप्सन भन्नुहोस्, एनप्याप्सन भन्नुहोस्, यो चाहिँ विद्यालयको हक हित संरक्षण मात्रै होइन, राज्यको शिक्षा प्रणाली कसरी बलियो बनाउनुपर्छ भनेर लागिरहेको संस्थाहरू हो। यिनीहरूले बारम्बार बारम्बार चाहिँ हाम्रा समस्याहरू यी छन्, यसलाई सम्बोधन गरौँ, यो गऱ्यो भने शिक्षा राम्रो हुन्छ भनेर भनिराखेको अवस्था। तर विडम्बना के छ भने एउटा शिक्षा मन्त्री आउनुहुन्छ, उहाँलाई हाम्रो सङ्गठनले कन्भिन्स गर्छ, फेरि 6 महिना पछाडि अर्को शिक्षा मन्त्री आउँछ, उहाँहरूलाई बुझाउँदा बुझाउँदै हाम्रो त त्यो सम्बोधन गर्ने पालै नआएको कारणले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ। वर्षौँदेखि हामीले उठाएका मागहरू, हामीले देखाएका मार्गचित्रहरू त्यतातिर कसैको पनि ध्यान गएन। त्यो कारणले गर्दाखेरि पनि हामी सङ्कटग्रस्त भयौँ। स्थिर सरकार भइदिएको भएदेखि हामी कन्भिन्स गर्न पनि सक्थ्यौँ होइन। सरकार कन्भिन्स भयो भने बल्ल स्थानीय निकाय पनि कन्भिन्स हुँदो रहेछ। तर सबै स्थानीय निकायमा सबै शिक्षा बुझेको मान्छे त छैन। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने कोही व्यापारी लाइनबाट आएको छ, कोही ठेकदारी गरेर आएको छ, कोही कताबाट आएको छ, सबैले शिक्षा त बुझेको छैन। उहाँहरूलाई बुझाउनु पनि हामीलाई समय लाग्यो के। त्यसो भएको हुनाले तपाईँले हेर्नुहोस्, अहिले राज्यको प्रायोरिटी भनेको एउटा कुर्सी जोगाउँछ, अर्को चाहिँ त्यो पाखा पखेरामा कता कता आफ्नो घर कहाँ पर्छ त्यहाँ बाटो निर्माण गर्ने के गर्ने त्यतातिर मात्रै ध्यान छ के। मेरो छेउको स्कुललाई राम्रो बनायो भने यो बाटाहरू राम्रो बन्छन् भन्नेतिर छैन, जाहोस् कि नजाहोस् डोजर मात्रै कुदाइराखेको अवस्था छ क्या। त्यो भएको कारणले गर्दाखेरि यसलाई सबैभन्दा पहिला सबैको सरोकार र चासो चिन्ताको विषय चाहिँ शिक्षा हुनु पर्यो। त्यो भयो भने सरले भने जस्तै शिक्षा राम्रो हुन्छ, प्राइभेट स्कुलहरू बच्छन्। प्राइभेटहरू हेर्न आज सामुदायिक स्कुलहरू राम्रो हुँदै गर्दाखेरिको परिणाम के हो भने त्यो राज्यकै जनशक्ति राम्रो भएको हो नि त। निजी सेक्टरलाई जतिसुकै गाली गरे पनि निजी स्कुलहरू, प्राइभेट उसबाट चलेका स्कुलहरूको क्वालिटीको कारणले गर्दाखेरि सामुदायिक स्कुलहरू पनि अलिकति गुणस्तरीय शिक्षा दिएन भने हामी पनि टिक्दैनौँ भनेर त्यसरी लाग्नुभएको अवस्था हो नि त। त्यो स्वीकार्नु पऱ्यो, राज्यले पनि स्वीकार्नुपर्छ, इभन सरकारी स्कुलको सरहरूले पनि स्वीकार्नुहुन्छ क्या यो कुरा। किनभने हाम्रो प्रतिस्पर्धाको कारणले गर्दाखेरि सामुदायिक स्कुलहरूमा पनि एक खालको गुणात्मक फरक त मार्दै गरेको अवस्था हो नि त। त्यसो भएको हुनाले यसलाई अन्डर एस्टिमेट गर्ने यो केही पनि होइन भन्नेतिर जानुभन्दा पनि तलदेखि स्थानीय निकाय, वडादेखि भनौँ न स्थानीय सरकारदेखि प्रादेशिक सरकार हुँदै सङ्घीय सरकारसम्मले शिक्षालाई पहिलो प्राथमिकता राख्यो भने हामी भनेका ठाउँमा पुग्न सक्छौँ।
त्यसै जो अब यो 21औँ शताब्दी भनौँ, विशेष गरी अब यो प्रविधि र शिक्षालाई सँगै लानुपर्ने एउटा चुनौती, ग्लोबली चुनौती छँदैछ।
हजुर,
अब हाम्रो विद्यार्थीको लेभल, हाम्रो अभिभावकको लेभल, हाम्रो विद्यालय सञ्चालकहरूको लेभल र हामीले चाहिँ अब सरकारले चाहिँ शिक्षा क्षेत्रमा छुट्याएको बजेटको कुरादेखि लिएर हामी आफैले पनि स्कुल कलेज सञ्चालक तपाईँहरूले पनि चाहिँ त्यो प्रविधिमा लगानी त गरेर देखिएन नि त त्यति।
यस्तो छ, यो चाहिँ के छ भने सबभन्दा पहिला राज्य बलियो हुनु पर्यो, त्यस पछाडि संयन्त्र हुनु पर्यो। हामीले स्कुलहरूमा लगानी गर्दै गर्दा, कलेजहरूमा लगानी गर्दै गर्दा धेरैको मनमा चाहिँ के छ भने मैले गरेको लगानी सुरक्षा हुने कि नहुने, किनभने नीति एक खालको छैन के। एउटा पार्टी आयो भने एक खालको नीति पार्टीले मात्रै अझ गाइड गर्दैन क्या, त्यो व्यक्तिमा निर्भर पर्छ। अहिले तपाईँले पनि देख्नु भएको छ नेपालका शिक्षा मन्त्रीहरू त्यो कुन चाहिँ शिक्षा मन्त्रीको इन्ट्रेस्टमा के कुरा छ त्यो अनुसार गइदिन्छ, बुझ्नुभयो नि। त्यो कारणले गर्दा ढुक्क धेरै स्कुलहरूले धेरै कलेजहरूले लगानी गर्न पनि पाएको छैन कि।
त्यो त तपाईँहरू छात्र सङ्गठन यति धेरै संस्थाहरू छ, एनप्याप्सन छ, हिसान छ, प्राइभेट कलेज छ, सिटिभिटीको छ, टेक्निकल सबै यत्र संस्थाहरू छन्, यति धेरै छात्र सङ्गठन छ, यति धेरै नेताहरू हुनुहुन्छ।
धेरैवटा छ, धेरैवटा छ, धेरैवटा छ।
अनि मन्त्रीले टेर्न, सरकारले टेर्न भन्दाखेरि टेराउन सक्ने पनि त तपाईँहरूको त ल्याकत हुनु पऱ्यो नि त।
त्योभन्दा पनि के हो भने तपाईँले आजभन्दा 10 वर्षको हाम्रो शैक्षिक अवस्था र अहिलेको अवस्था हेर्नु भने धेरै फड्को मारिसकेको अवस्था छ होइन।
त्यो ल्याकत त तपाईँहरू
तपाईँ टेक्निकल विषयहरूमा हेर्नुहोस्, अरू अरू विषयहरूमा हेर्नुहोस् होइन, भाषिक उसमा हेर्नुहोस्, सबै ठाउँमा भौतिक पूर्वाधारमा हेर्नुहोस्, राम्रा राम्रा कलेजहरू, राम्रा राम्रा स्कुलहरू स्थापना भएका छन्। तर के हो भने हिजो हाम्रो जग बलियो छैन कि, हामीलाई जग बसाउनै समय लागेको छ। अब बिस्तारै बिस्तारै यही गतिमा जाने हो भने अबको 2-5 वर्ष पछाडि हामीले भने जस्तो जसरी अहिले नेपालमा सञ्चारको विकास हेर्नुहोस् कस्तो भएको छ होइन, त्यसै गरी शिक्षामा पनि एक खालको फरक त मारेको। हिजो हामीले त्यो चौतारामा बसेर पढ्ने शिक्षा होइन, सुकुल ओछ्याएर पढ्ने शिक्षा, झ्याल ढोका नभएका क्लासहरूमा पढ्ने विद्यार्थी हामी हौँ त। तर अहिलेको विद्यार्थीहरूले राम्रो तपाईँ पहाडको तराईको कुना कन्दरामा जानु भने राम्रा बिल्डिङहरू बनेका छन् होइन, राम्रा भवनहरू बनेका छन्। भनेको बिस्तार बिस्तार सबै कुराहरूमा परिवर्तन आउँदैछ। हाम्रो सेक्टरबाट गरेको कामहरू पनि त्यो उत्पादन देखिँदैछ क्या, बिस्तारै त्यसको रिजल्ट आउन बाँकी छ, हुन्छ, केही समय त लाग्छ। हामीले जग बसालेका छौँ, यसको परिणाम आउन टाइम लाग्छ।
अब अलिकति म यो जस्तो अब हाम्रो पाठ्यक्रमको कुरा भयो, अलिकति अब यो परीक्षा प्रणाली मूल्याङ्कन पद्धतिको कुरामातिर म जान्छु होइन।
हजुर
अहिले पछिल्लो पटक तपाईँले हेर्नुभयो भने जस्तो 8 कक्षाको जाँच हुने भनेपछि विद्यार्थी अलिक सिन्सियर हुने, एसई हुने भनेपछि अलिक सिन्सियर हुने, 11-12 को जाँचमा अलिक सिन्सियर हुने, त्यस्तो थियो।
हजुर
अब पछिल्लो पार्टी कोभिडको बेलामा अब खुरुखुरु नम्बर हालेर पठाइयो, एसई सबै पास भए, 12मा पनि त्यस्तै त्यस्तै भयो।
है।
अब यसले हाम्रो यो मूल्याङ्कन पद्धति र गुणस्तरमा पार्ने प्रभाव तपाईँ आफूले यो 1-2 वर्षमा के फिल गरिरहनु भएको छ?
यो मात्रै भन्दा पनि सर, जस्तो हामी हिजो जुन यो अङ्क दिने प्रणालीमा थियौँ होइन, अङ्क दिँदाखेरि जुन खालको विद्यार्थीले पढ्थ्यो, पास फेलको जुन सिस्टम थियो, first division second division third डिभिजनको जुन कुराहरू थियो, यसमा विद्यार्थी पनि सचेत थियो, अभिभावक पनि सचेत थियो, शिक्षक पनि सचेत थियो क्या। तर हामीले जुन त्यो हचुवाको भरमा ग्रेडिङ पद्धतिको विकास गऱ्यौँ, त्यो सिस्टमलाई स्थापित गर्न खोज्यौँ, त्यसले के गर्यो भन्दा अब अलिकति बुझाइ पनि गलत भयो होला, अलिकति राज्यको तयारी पनि भएन होला। त्यो कारणले गर्दा ग्रेडिङ सिस्टम के हुनुपर्थ्यो भने त्यसमा चाहिँ विद्यार्थीको समग्र विकास कसरी भइरहेछ भन्ने कुरा हेर्ने हो क्या। उसको खेलकुदमा कस्तो छ, उसको अनुशासन कस्तो छ, उसको आनी बानी व्यवहार सारा कुराहरू कस्तो छ, चरित्र कस्तो छ, त्यो सबै कुरालाई मूल्याङ्कन गरेर चाहिँ होइन, त्यो जसरी हामीले टर्मिनल एक्जामहरू लिन्छौँ त्यसै गरी उसको चाहिँ इभ्यालुएसन गरेर लेजरहरू बनाइनु पर्थ्यो होइन। तर यसलाई के गरियो भन्दा परीक्षा उही पहिलाकै तरिकाले 3 घन्टा परीक्षा लियो, अङ्कमा ल्याएर त्यसलाई अक्षरमा कन्भर्ट गरियो, यसले चाहिँ पठन पाठनको पद्धति त्यहाँदेखि बिग्रियो। र अब अहिले पछिल्लो समय त कोभिडको कारणले गर्दाखेरि परीक्षा दिन पाएन भने त आफ्नो ठाउँमा छ, पढेकै छैनन्। अघि नै भने नि मैले, पढ्ने मनस्थितिमै कोही छैनन् यो बेलामा त, अहिले कसरी बाँचौँ भन्ने मात्रै अवस्था छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ यो सिस्टमलाई परिवर्तन गर्नु पर्यो के, सिको चाहिँ गर्ने तर जग नबसाल्ने। त्यो कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूको पठन पाठन जुन गतिमा हुनुपर्थ्यो, हामीले जे सोचेका थियौँ त्यो भएको छैन। र अघि सरले उठाउँदै गरेको जुन कुरा थियो, जस्तो पाठ्यक्रमकै कुरा गर्नुभयो भने हामीले आयातित पाठ्यक्रम भन्दाखेरि पनि हाम्रो भूगोललाई चाहिने पाठ्यक्रम के हो त? कृषिमा कति जनशक्ति चाहिने, विज्ञानमा कति चाहिने होइन, अर्को क्षेत्रमा कति चाहिने, त्यो खालको तयारी हाम्रोमा छैन क्या। अहिले तपाईँ हेर्नुभयो भने 11-12 पढ्ने भनेपछि हरर म्यानेजमेन्ट पढ्ने भन्नेको लाइन छ होइन, त्यहाँको जनशक्ति गएर पाउने काम के हो त होइन। अलिकति राम्रो मार्क्स, अघि सरले भने जस्तो यो कोभिडमा त अलिक बढी मार्क्स पनि आयो, अलिकति राम्रो मार्क्स आउने बित्तिकै त्यो साइन्स पढ्ने भनेर साइन्स पढिसकेर गर्ने के त? त्यसो भएको हुनाले राज्यले नै त्यो छुट्याइदिनु पऱ्यो क्या, कृषिलाई कति चाहिने हो, वनलाई कति चाहिने हो, अर्को केलाई कति चाहिने हो, त्यो सेक्टर अनुसार चाहिँ लगानी गरिदिनु पऱ्यो। प्राइभेट सेक्टरलाई पनि त्यो अनुसार दिनु पऱ्यो भने सिटिभिटीको कोर्सहरू प्राइभेट सेक्टरलाई दिँदैन राज्यले। कति विडम्बनापूर्ण कुरा छ क्या, हामी गर्न सक्दैनौँ, चलाउन सक्दैनौँ, यत्रो विश्वास जितेका छौँ त अभिभावकको। सारा तपाईँको शिक्षालाई अलि धेरै बुझेको मान्छेहरूले त पढाउनु त प्राइभेट स्कुलमा हो त, तर पनि राज्यले हामीलाई पत्याइराखेको अवस्था छैन कि। अब यहाँ के के इन्ट्रेस्ट छ, कहाँ कहाँको इन्ट्रेस्ट छ त्यो त बुझिँदैन होइन।
त आफूभित्र पनि केही कमजोरी छ कि हामीभित्र पनि?
होइन, हामीभित्र कमजोरी छ भने त भनिदिनु पऱ्यो नि त। फेरि तपाईँले यो कारणले चाहिँ हुँदैन, यत्तिकै प्राइभेटलाई नदिने भनेर सिद्धियो, स्कलरसिप दिने भन्छ प्राइभेटमा पढेर आएकोलाई नदिने भन्छ सिद्धियो। त्यो त संसारमा नभएको नियम हो नि त। आज हेर्नु त संसारका कुन चाहिँ देशमा प्राइभेट स्कुल छैन, चाइनामा सहित प्राइभेट स्कुल छ त। भनेपछि राज्यले यसलाई सम्बोधन नगर्नुको कारणले गर्दाखेरि पनि हाम्रा पाठ्यक्रमहरू पनि समय सापेक्ष परिमार्जन हुन सकेनन्, होइन। हामी अब उही उही घोकन्ते विद्या, उही त्यही ग्रेडिङ सिस्टम, त्यही कस्तो कसले अङ्क। अहिले हेर्नु न कस्तो मलाई कहिले कहिले लाग्छ भने हामी सामाजिक सञ्जाल चलाउँछौँ, 2, 3, 5 कक्षामा पढेको प्यारेन्ट्सले चाहिँ मेरो बच्चाको चाहिँ A+ आएछ भनेर फेसबुक हाल्ने अवस्था आयो कि। यो त राम्रो होइन, अहिले गर्व गर्ने बेला भएको छैन, आउटपुट आउने बेला त निकै पछाडि छ त।
Thank you.
त्यो भएर अलिकति पाठ्यक्रमदेखि लिएर राज्यले चाहिँ यो परीक्षा प्रणालीलाई मूल्याङ्कन प्रणालीलाई चाहिँ परिमार्जन गर्नुपर्छ।
मूल्याङ्कन पद्धति पनि सही ढङ्गले गर्नु पऱ्यो भने। अब कार्यक्रमको अन्तिम अन्तिममा म छु, जस्तो भनौँ न हामीले अब विशेष गरी हामी तपाईँहरू सबैले चाहिँ शिक्षा क्षेत्र भनेको चाहिँ अरू कुनै वस्तु व्यापार गरे जस्तो भएन होइन, कुनै पनि विद्यार्थीको परिवारको चाहिँ भाग्य र भविष्य जिम्मा लिएको छ नि त, तपाईँहरूले जिम्मा लिनु भएको छ नि त, एउटा विद्यार्थीको भाग्य र भविष्य जिम्मा लिनु भएको छ, यदि जिम्मेवार र गरिमामय चाहिँ क्षेत्रमा शिक्षा क्षेत्र हो, त्यसको लागि अबको फर्दर के त?
यो त सेवा हो। हो हजुर हजुर।
अब विद्यार्थीलाई, अभिभावकलाई, राज्यलाई अथवा चाहिँ आफूसँगै अब यो स्टेक होल्डरहरूलाई चाहिँ अब भन्ने के त? अब यो कोरोना महामारीको यो कहरको बिचमा चाहिँ फर्दर कसरी स्टेप चाल्ने, तपाईँको चाहिँ अन्तिम भनाइ के छ त यस सम्बन्धमा?
अब संसारमा आफ्ना छोराछोरी जस्तो राम्रो आफ्ना अभिभावकलाई केही पनि हुँदैन, होइन। जति पनि कमाइ हुन्छ अथवा जति पनि मान्छे बिहानदेखि दौडधुप गर्छ, लगभग 90% भन्दा बढी मलाई लाग्छ छोराछोरीको लागि भनेर अभिभावकहरूले समय खर्चिएको हुन्छ। त्यसो हुँदा ती सुन्दर छोराछोरीको सुन्दर सपना साकार गर्नका लागि हामीलाई जिम्मा लागेको छ। त्यसमा हामीले नेग्लिजेन्स गर्ने, हामीले मनोमानी गर्ने भन्ने खालको र हामीलाई जे लाग्यो त्यो गर्ने भन्ने कुरा पनि हुन्न। हामीले एउटा विधिमा पद्धतिमा चलेर स्कुलहरू चलाउनुपर्छ र विद्यार्थीहरूको अन्तर्निहित क्षमता केमा छ, उसको रुचि केमा छ, त्यो अनुसार उसको प्रतिभालाई प्रस्फुटन गराउनुपर्छ। त्यसका लागि हामीले बेसिक आधार तयार गर्नुपर्छ कि स्कुलहरूले उसलाई चाहिने कुराहरू के के हुन्, के के भयो भने चाहिँ एउटा विद्यार्थीको समग्र जीवन बन्छ के। जीवन जिउनु भनेको अघि नै हामीले भन्यौँ नि सर्टिफिकेट मात्रै प्राप्त गर्ने होइन नि त, उसले जीवनमा बाँचेर खान सक्ने हुनु पर्यो, संसार बुझेर खान सक्ने हुनु पर्यो। त्यो हामीले कसरी बनाउने भन्ने खालको त्यो पूर्वाधार, त्यो बेस हामीले बनाउनुपर्छ र त्यसको मुख्य दायित्व चाहिँ स्कुल सञ्चालकहरूले नै लिनुपर्छ, त्यो हामीले लिन्छौँ। र अभिभावकहरूले विश्वास गर्नु भएको छ, विद्यार्थीहरू विश्वास गरेर हामीकहाँ आएको छ। त्यो हुँदाखेरि हामी जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। अहिले यो अप्ठ्यारो परिस्थिति छ, अप्ठ्यारो परिस्थितिमा पनि हामीले जुन अनलाइन क्लासहरू गरिरहेका छौँ यसलाई अझ बढी प्रभावकारी कसरी बनाउन सकिन्छ, हामी पो यो वर्षबाट अघिल्लो वर्षबाट यसमा बल्ल बल्ल अलिअलि यसबाट परिचित हुन थाल्यौँ। तर विश्वले त गरेको धेरै वर्षदेखि गरेको प्र्याक्टिस हो नि त, त्यहाँ त धेरै वर्ष पहिलादेखि अनलाइन क्लासहरू हुन्थे, त्यहाँ कसरी प्रभावकारी भएको छ। अहिले त संसार एउटा आँगन जस्तो भएको अवस्था छ, त्यहाँ पनि एक खालको कोअर्डिनेसन गर्ने र हाम्रा बालबालिकाहरूलाई जस्तो धेरै गाउँमा दूर दराजमा इन्टरनेटको सुविधा छैन, अनलाइन क्लास त गर्ने भन्छौँ हामी, तर उसँग ल्यापटप छैन, मोबाइल स्मार्टफोन छैन, होइन, अरू कुराहरू पनि छैन। त्यो कारणले गर्दा ती बेसिक कुराहरू स्थानीय सरकारले पुर्याइदिनु पर्यो, किनभने राज्य नभइकन एउटा व्यक्तिले गरेर केही पनि हुँदैन, स्कुलले पनि गर्न सक्दैन। स्कुल एउटा संस्था हो, त्योभन्दा माथितिर त स्थानीय सरकार छ, त्योभन्दा माथितिर अरू सरकारहरू छन्। त्यसो हुँदा राज्यले एउटा पुर्याउनु पर्ने पूर्वाधारहरू पुर्याइदियोस्, होइन। स्कुलहरूले गर्नुपर्ने अहिले संसार कसरी चलिरहेको छ, कसरी प्रविधि मैत्री भइरहेको छ, त्यो प्रविधिलाई हामीले कसरी प्रयोग गर्ने त्यो बाटोमा हामी जानुपर्छ। र हाम्रा विद्यालयहरूलाई पनि त्यो खालको सबै यो उसमा आइटीमा अभ्यस्त नहुन सक्छ, उहाँहरूलाई पनि हामी ट्रेन गराउने, होइन, नयाँ नयाँ प्रविधिहरू उहाँहरूलाई पनि त्यसमा नि अभ्यस्त गराउने त्यो लाइनमा हामी जान्छौँ। र अभिभावकहरूलाई पनि जस्तो अब धेरै अभिभावकहरू अहिले त घरमै हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्ना नानीहरूलाई कसरी केयर गर्ने भन्ने विषयमा पनि एक खालको त्यो ट्रेनिङ जस्तो त्यो पनि जरुरी हामीले ठानेका छौँ, त्यो पनि दिइदिने सके संस्थागत रूपमै दियो भने राम्रो, नभए विद्यालयले त आफ्नो थोरै अभिभावकलाई दिन सक्छ नि त, त्यो लाइनबाट पनि हामी जाने। र विद्यार्थीहरूलाई चाहिँ अलिक भयावह अवस्था भएको हुनाले उनीहरूलाई पनि अलिकति बढी काउन्सिलिङ गर्ने र बिस्तारै एउटा यो समय त केही लामो समय त नजाला, केही समय पछाडि हामी एउटा लयमा फर्कन्छौँ र शैक्षिक सत्र प्रारम्भ गर्ने भन्ने हाम्रो सोच छ।
आदरणीय दर्शकवृन्द, आजको निर्धारित कार्यक्रम सकिएको छ। आज हामीले शिक्षा क्षेत्रमा कोरोना कहरले पारेको प्रभाव, विद्यार्थी, अभिभावक र विद्यार्थीहरूको मनस्थिति र हामीले चाल्नुपर्ने कदमहरूको बारेमा छलफल गऱ्यौँ र आजको निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रममा आइदिनुभएका हाम्रा अतिथिलाई हार्दिक धन्यवाद दिँदै स्वस्थ रहौँ, सुखी रहौँ। धन्यवाद, नमस्कार।